नमस्कार, म डाक्टर अमृत पोखरेल, घर अहिले दमक 3 झापा हो। र मैले एमबिबिएस चाहिँ गण्डकी मेडिकल कलेज पोखरा त्रिभुवन युनिभर्सिटीबाट 2010-11तिर इन्टेक भएर 2015-16 नै लाग्छ लगभग, सो 6 वर्ष जति लाग्छ, त्यतिखेर सकाएँ। त्यस पछाडि मेडिकल अफिसरको रूपमा दमकमा लाइफलाइन अस्पताल, मदन भण्डारी, दमक अस्पताल, दमक रेड क्रसको सर्पदंश कार्यक्रम उदी संलग्न भएर 2-4 सालै बिताएँ। त्यस पछाडि आफ्नै एमडी गर्न चाहिँ मैले बिपिकेएचएस धरानबाट एमडी इन जिपिएम भन्छ, मेडिकल जनरलिस्ट भन्छ, सो त्यसमा छात्रवृत्तिमा सकाएर अहिले म एक वर्ष चाहिँ माईनगर अस्पताल माई नगरपालिकामा त्यो छात्रवृत्ति करार अन्तर्गत काम गरेर अहिले पछिल्लो समय चाहिँ लगभग 20 दिन अगाडिदेखि सरुवा भएर कन्काई नगर अस्पतालमा, कन्काई नगरपालिकाको कन्काई नगर अस्पतालमा कार्यालय प्रमुखको रूपमा सरुवा भएर आएको छु। र मैले यो प्रधान मेडिसिन सेन्टरमा चाहिँ बिहान 7:30 7:45देखि 8:30 8:45सम्म सेवा र बेलुका 5:15देखि त्यस्तै 6:30 6:15सम्म सेवा दिने गरेको छु। र सामान्यतया मैले हेर्ने बिरामीहरू भनेका सामान्यतया चोटपटक लागेका र सर्जरी गर्नुपर्नेहरू नि हेर्नुपर्ने हुन्छ। अनि सँगसँगै फिजिसियन केसहरू हुन्छन्, जुन सुगर, प्रेसर, ज्वरो सोरो, खोकीहरू, अहिलेको रुडामर्की, तिनीहरू सबै हेर्ने, पेट दुख्ने सबै हेर्छु। र त्यस्तै पर्दा अरू कोही नहुँदाखेरि बच्चाहरू पनि हेर्नुपर्ने हुन्छ र गर्भवती महिलाहरू पनि हेर्नुपर्ने हुन्छ। मेरो त्यो विधा अन्तर्गत नै त्यस्तो पर्छ। र सामान्यतया मैले हेर्ने भनेको चाहिँ जेनरल केसहरू र इमर्जेन्सी केसमा चाहिँ विशेष दखल राख्छु मैले। पछिल्लो समय त अहिले अब त्यो ज्वरोको प्रकोपै धेरै भएकोले गर्दा ज्वरोको प्रकोपहरू छ, नत्र भने चाहिँ खालि क्रोनिक केसहरू भन्छौँ हामीले, सुगर, प्रेसर होइन, अनि त्यहाँबाट जुन रक्सी खाएर त्यो कलेजो बिग्रेर पेटमा पानी भरिएकाहरू, सो त्यस्तै केसहरू भेटिन्छन् धेरै जसो। नभए कि त सामान्य अहिले मौसमी फ्लूका बिरामीहरू नै भेटिन्छन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
त्यो जुन मौसमी फ्लूहरू भन्छौँ हामीले, त्यो चाहिँ भाइरल डिजिज भन्छ, भाइरसबाट हुने कुरा हो। त्यो भाइरस सधैँ स्टेबल भएर बसिरहँदैन, नयाँ नयाँ प्रारूपमा देखा परिरहन्छ। सो त्यो चाहिँ समय र अब त्यो तापक्रम अनि मौसम अनुसार उसले आफूलाई परिवर्तन गर्ने भएर अहिले पछिल्लो समय चाहिँ हामीले जुन इन्फ्लुएन्जा भन्थ्यो, इन्फ्लुएन्जाको ए चाहिँ आउटब्रेकको हटस्पटै जस्तो भएको थियो यो कन्काई नगरपालिका चाहिँ। पछिल्लो समय हामीले पठाएका 5वटा केसमा 3वटा पोजिटिभ आएका थिए र जसको लक्षणहरूमा चाहिँ बिरामीलाई एकदमै धेरै ज्वरो आउने, टाउको दुख्ने, हातखुट्टा कटकटी खाने र पहिला पहिला त्यो हामीले जुन डेङ्गु भन्थ्यो, सो त्यस्तै त्यस्तै तरिकाले प्रेजेन्ट गरेर आएको, अलिकति कडा खालको र 2-4 दिनसम्म ज्वरै नघट्ने खालको उसमा चाहिँ अहिले देखा परेको, त्यो ट्रेन्डमा देखा परिरहेको छ। त्यो भन्दा डेङ्गु र त्यो इन्फ्लुएन्जा ए चाहिँ अलिकति फरक नै भयो होइन। हाम्रो डेङ्गु फिभरमा चाहिँ अब हामीले ब्रेकबोन फिभर नै भन्छ कि हड्डी नै फुटाएर आएको ज्वरो जस्तो भनेर आउँछ। यो इन्फ्लुएन्जाको चाहिँ त्यही प्याटर्नमा देखिया जुन फिभरलाई चाहिँ इन्फ्लुएन्जा, जुन हामीले अहिले मैले इन्फ्लुएन्जा ए भनिरहेको छु, त्यो चाहिँ हामीले पहिला बर्ड फ्लूहरू भनिरहेको थियौँ, स्वाइन फ्लू, बर्ड फ्लू, त्यो भेरिएन्टको भाइरस भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ अब एरोसोल भन्छ, जुन हामीले बोलिरहेका हाच्छिउँ गर्दा निस्किने जुन त्यो साना साना त्यो थुकहरूका पार्टिकलहरू हुन्छ होइन, सिगानका पार्टिकल, त्योबाट सर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति समुदायमा धेरै फैलिने कुरा छ। त्यसले गर्दा खास हामीले गर्ने भनेको अहिले ठ्याक्कै मास्क भनेको धेरै मान्छे भएको ठाउँमा जाँदाखेरि मास्क लगाउने, अनि अलिकति मान्छेसँग बोल्दा पनि 1 मिटर जति स्ट्यान्डर्ड डिस्टेन्स भन्छ त्यति मेन्टेन गर्ने होइन। अनि खासै रुगामर्की लाग्यो भने घरमा यसो मनतातो पानी खाने, त्यो फ्रिजको चिसोहरू अलिकति दहीमहीहरू फ्याट्ट खाइदिन हाल्ने, त्यसो गऱ्यो भने 2-3 दिनसम्म 4 दिनसम्म ज्वरो त आउँछ। सामान्यतया दुखाइ कम गर्ने त्यो आइब्रुफेन, फ्लेक्जन, हामीले भनिरहेका पारासिटामलहरू जस्तै औषधिहरू खाएर नै इनफ निको हुन्छ। अब त्यो बिचमा अरू केही खानपिनमा चाहिँ बदमासी भयो भने चाहिँ होइन, त्यसले गर्दा अलिकति कडा रूपमा देखिने परेको छ। नभए खास त्यति धेरै अप्ठ्यारो नै पारेको चाहिँ छैन, तर ज्वरो चाहिँ घट्दैन नै, ज्वरोले चाहिँ आलस तालसै पार्छ, अत्याउँछ नै मान्छेलाई, त्यो नै भएको छ अहिलेको अवस्थामा।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।